प्रधानमन्त्री ओलीले आज कोशी प्रदेशसभालाई सम्बोधन गर्दै आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन सत्तारुढ दलको ह्वीप, विपक्षीद्वारा बैठक बहिष्कार गर्ने चेतावनी। प्रतिनिधि सभाको बैठक आज बस्दै उपभोक्ता अदालत गठन सम्बन्धी सूचना टेबल गरिने। रुससँगको युद्ध अन्त्यका लागि अमेरिका र युक्रेनका अधिकारीबीच साउदी अरबमा आज वार्ता हुँदै जेलेन्स्की वार्तामा सहभागी नहुने। र चर्च ब्वाइज युनाइटेड रमपम विराट गोल्डकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, उपाधिका लागि भोलि थ्रीस्टार क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी ओलीले कोशी प्रदेश सभामा आज सम्बोधन गर्दै हुनुहुन्छ। प्रदेश सभामा दिउँसो 2 बजेपछि सुरु बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने प्रदेशसभा सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीको सम्बोधन सुन्नका लागि सत्तारूढ दलहरू एमाले र कंग्रेसले आफ्ना सांसदहरूलाई ह्वीप जारी गरेका छन्। प्रदेश सभामा एमालेका 40 र कंग्रेसका 29 सांसदलाई बैठकमा उपस्थित हुन सत्तारूढ संसदीय दलले निर्देशन गरेको हो। बैठकमा सत्तारूढ दलका सबै सांसद उपस्थित हुने र त्यसअघि स्वागतका लागि सम्पूर्ण तयारी समेत भएको आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारीले जानकारी दिनुभयो। प्रदेशसभा र विभिन्न कार्यक्रममा सहभागी हुनका लागि प्रधानमन्त्री ओली बिहान 10:30 बजे काठमाडौँबाट कोशी प्रदेश प्रस्थान गर्नुहुने जनाइएको छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले पूर्वाञ्चल विश्वविद्यालय परिसरमा निर्माण गरिएको गिरिजा प्रसाद कलेज अफ एग्रिकल्चर रिसर्चको शैक्षिक भवन र पूर्वाञ्चल विश्वविद्यालय college of health and science शैक्षिक भवनको उद्घाटन गर्नुहुनेछ। यसैबीच विपक्षी दलले भने प्रधानमन्त्रीको सम्बोधन बहिष्कार गर्ने चेतावनी दिएका छन्। प्रदेश सभामा प्रधानमन्त्री ओलीको सम्बोधनबारे औपचारिक जानकारी नहुनु, सरकारले संसदमा विपक्षीले उठाएका विषयमा सम्बोधन नगर्नु लगायतका कारणले पनि बैठक बहिष्कारको तयारी भएको विपक्षी दलका नेताहरूले बताएका छन्। प्रदेशसभा बैठकमा उपस्थित हुने वा नहुने विषयमा विपक्षीसहित सत्तारूढ दलसँग छलफलपछि निर्णयमा पुगिने माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। पछिल्लो समय प्रदेशसभा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशसभामा सम्बोधन गर्नुभएको थियो। त्यसक्रममा संविधान कार्यान्वयन, सुशासनमा प्रतिबद्धता, राजनीतिक स्थायित्व, सामाजिक सद्भाव लगायत विषयमा चर्चा गर्नुभएको छ। प्रधानमन्त्री ओली आजै अपराह्न काठमाडौँ फर्किने सुरक्षा स्रोतले जनाएको छ।
उपभोक्ता अदालत गठन सम्बन्धी सूचना प्रतिनिधि सभामा टेबल हुने भएको छ। प्रतिनिधि सभाको आज बस्ने बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले उपभोक्ता अदालत गठन सम्बन्धी सूचना टेबल गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधानको धारा 44मा उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ। ऐन जारी भएको 6 वर्षपछि काठमाडौँ उपत्यकाका 3 जिल्ला कार्यक्षेत्र रहने गरी सरकारले गत माघमा उपभोक्ता अदालत गठन गरेको थियो। उपभोक्ता अदालत गठन गर्ने कानुनी व्यवस्था सहित 2075 असोज 2 मा उपभोक्ता संरक्षण ऐन जारी भएको थियो। ऐन जारी भए पनि उपभोक्ता अदालत गठन हुन नसकेको भनेर आलोचना हुँदै आएको छ। अदालतले कालोबजारी र महँगी सम्बन्धी मुद्दाको निरूपण गर्नेछ। उपभोक्तालाई कानुन बमोजिम क्षतिपूर्ति भराउने अधिकार पनि अदालतसँग छ। विक्रेताले उपभोक्तालाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेमा, मूल्यमा मनोमानी गरेमा र कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा त्यस सम्बन्धी मुद्दा यो अदालतले हेर्नेछ। यस्तै आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको आम सञ्चार परिषद विधेयक 2081 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले मोन्ट्रियल प्रोटोकल किगाली संशोधनमाथि सदनमा छलफल तथा अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ।
बिरामीको बढ्दो चापलाई ध्यानमा राखेर देशकै पुरानो वीर अस्पतालमा 2 सिफ्टमा अपरेसन सेवा सुरु भएको छ। बिरामीको बढिरहेको चाप अनुसार सेवा दिन भन्दै अस्पतालले नाक, कान, घाँटी, दन्त, युरोलोजी तथा सामान्य अपरेसन सेवा 2 सिफ्टमा सुरु गरेको हो। अस्पतालका निमित्त निर्देशक डाक्टर समाज गौतमले धेरै बिरामीलाई सुविधा दिने हिसाबले अहिले केही सेवाहरूमा दुवै सिफ्टमा अपरेसन आरम्भ गरिएको बताउनुभयो। यसअघि अस्पतालमा एक सिफ्टमा मात्र अपरेसन सेवा उपलब्ध थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन अनुसार कार्ययोजना बनाएर अहिलेको सेवा आरम्भ गरिएको वीर अस्पतालले जनाएको छ। अस्पतालले ओपीडी र सार्वजनिक विधामा सेवा दिँदै आए पनि दुवै सिफ्टमा अपरेसन बल्ल सुरु गरेको हो। आन्तरिक जनशक्ति र स्रोतबाटै व्यवस्थापन गरेर सेवा आरम्भ गरिएको डाक्टर गौतमले बताउनुभयो।
श्रम बजारमा देखिएको समस्या सम्बोधन गर्ने उद्देश्यले हिजोबाट काठमाडौँमा सुरु भएको पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आज पनि जारी छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा भएको सम्मेलनमा आज IT, आप्रवासन र विदेशबाट फर्किएका नेपाली कामदारबारे वृहत छलफल हुने मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले जानकारी दिनुभयो। हिजो पहिलो दिन उत्पादन र उत्पादकत्वबारे छलफल भएको थियो। सम्मेलनमा श्रम क्षेत्रका विज्ञ र सरकारवाला पक्षले भन्ने र सरकारले सुन्ने नीति लिइएको छ। श्रम शक्तिको यथोचित उपयोग गरी रोजगारी सृजना गर्ने क्षेत्रको संरक्षण र प्रवर्धन गर्दै तथा वैदेशिक रोजगारीबाट प्राप्त सिप, ज्ञान र पुँजीको सदुपयोग गर्ने लक्ष्य सरकारले लिएको छ। रोजगारी सृजनाका लागि नीति र कानूनमा सुधार गर्न सम्मेलन आयोजना गरिएको श्रम मन्त्रालयले जनाएको छ। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले रोजगार सम्मेलनमा सरकारले आफूहरूलाई बेवास्ता गरेको गुनासो गरेका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सरकारले सम्मेलनमा आफूहरूको प्रतिनिधित्व नगराएको बताउनुभयो। सार्वजनिक यातायात क्षेत्रमा यात्रुवाहक तथा मालवाहक गरी 15 लाख श्रमिकलाई प्रत्यक्ष रोजगार प्रदान गरेकोमा सो क्षेत्रको प्रतिनिधिलाई रोजगार सम्मेलनमा नसमेटेको उहाँले गुनासो गर्नुभयो।
सरकारले आफूहरूको माग सम्बोधनमा चासो नदेखाएको भन्दै ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा रहेका समूहले फेरि आन्दोलनको घोषणा गरेका छन्। मुकुमलुङ संरक्षण र केबल कार खारेजको मुद्दा टुङ्गोमा नपुगेसम्म वार्तालाई खुला राख्दै आन्दोलनलाई सँगसँगै अघि बढाइएको उनीहरूले बताएका छन्। भोलि सरोकार क्षेत्रका व्यक्तिहरूको शान्तिपूर्ण भेला गर्ने, पर्सि बिहिबार साङ्केतिक रूपमा आन्दोलन गर्ने उनीहरूले जनाएका छन्। सो पश्चात पनि सरकारले व्यवस्था गरे अर्को चरणको आन्दोलन गर्ने उनीहरूको तयारी छ। यसै सन्दर्भमा हामीले सरकारले वार्ताका लागि आह्वान गर्दै आए पनि आन्दोलन किन जारी राख्नु भएको हो भनेर मुकुमलुङ आन्दोलनका अभियन्ता आलोक माबहाङ लिम्बूलाई सोधेका छौँ।
सरकार जवाफदेही र उत्तरदायी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अब अहिले सांकेतिक रूपमा एक दिने नेपाल बन्द गरेका छौँ। अब बुद्धिजीवीको भेला आदि इत्यादि धेरै ठाउँमा हामीले गरिरहेछौँ। अनि त्यसपछि पनि अब सरकारको गैर जिम्मेवारीपन फेरि पनि देखियो भने हामी त्योभन्दा अलिकति माथि उठेर अथवा आन्दोलनलाई विकास गरेर फेरि पनि अर्को चरणको आन्दोलनहरू चाहिँ हामी घोषणा गर्छौँ।
सरकारले यहाँलाई पटक पटक वार्तामा बोलाएकै छ, खालि आन्दोलनका कार्यक्रमहरू चाहिँ किन अघि सार्नुहुन्छ?
सरकारले आन्दोलनको बारेमा वार्ता गर्ने भनेर उनले एक किसिमको कस्तो अब रणनीति अपनायो भन्दाखेरि अब यो दस्तावेजीकरण गर्ने खालको मात्र उसको देखिन्छ कि रणनीति। किन भन्दाखेरि अब आन्दोलनलाई र त्यो केबुल कार खारेजीलाई केन्द्रबिन्दुमा राख्नुभन्दा पनि दस्तावेजीकरण गर्ने र त्यसपछि आन्दोलनमा भए गरेका गतिविधि र क्रियाकलापहरूलाई चाहिँ अपराधीकरण गर्ने तरिकाले अगाडि बढेको जस्तो देखिन्छ। उनको रणनीतिमा हामी फेरि सिरियस छैनौँ। धार्मिक, सांस्कृतिक र हाम्रो मुन्धुमी मूल्य मान्यतामाथिको अतिक्रमण हो। अनुमति दिने त सरकारै हो। मुकुमलुङमा चाहिँ केबुल कार बन्न लागेको छ, यसलाई त सरकारी तवरबाट सरकारले नै डिसिजन गरेर खारेज गर्नु पर्यो भन्ने खालको हाम्रो माग हो।
सरकारले केबल कार निर्माणको लागि तत्काल अब स्थगित गर्ने भनेर पनि भनिसकेको छ, अनि यो आन्दोलन अघि बढ्नुको औचित्य चाहिँ के छ त?
उहाँहरूको बुझाइ चाहिँ के छ भन्दाखेरि वार्ता हुन्जेलसम्म स्थगित गर्ने। पहिलो चरणमा हामीले वार्ता सहजीकरण समूह भनेर गठन गरेका थियौँ। त्यो वार्ता सहजीकरण समूहसँग चाहिँ भएको प्रारम्भिक किसिमको सहमतिहरू उसले पालना गरेन नि त। हाम्रो बन्दीहरू जो तपाईँको के अरे ताप्लेजुङ जिल्ला लगायत अरू ठाउँमा पनि थिए, बिना शर्त रिहाई गर्नुपर्ने भन्ने खालको सहमति त्यहाँनिर भएको छ लिखित रूपमा नै, तर उनले त्यो पालना गरिदिएनन्।
विकासका लागि बाधक बनेको भनेर तपाईँहरूको आलोचना पनि भइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
जुन जनताले अपनत्व गर्नै नसक्ने खालको त्यस्तो खालको विकासको मोडालिटी हुन्छ। 2072 सालमा जारी भएको नेपालको संविधानमा देशको सबै संस्कार, संस्कृति र धार्मिक स्थलहरूको चाहिँ संरक्षण गर्ने अधिकार त त्यहाँको स्थानीयलाई छ भन्ने त भाग 3 को धारा 32 को 1 देखि 3 सम्म व्यवस्था गरिएको छ नि। ती कुराहरू आफैले लेख्ने संविधान आफैले पनि पालना नगर्ने, त्यति मात्र होइन, त्यसपछि फेरि तपाईँको ILO 169 को कुराहरू आउँछ, यहाँनिर आदिवासीको हकाधिकारको कुराहरू आउँछ। उनीहरूको स्वीकृति बिना उनीहरूको मुन्धुमी स्थललाई चाहिँ समाप्त गर्ने गरी गर्न खोजिएको विकास यो विकास नभएर चाहिँ जातीय संहार हो, यो चाहिँ सांस्कृतिक संहार हो, जैविक संहार हो।
अबको निकास के हो त? राज्यले के गरेको खण्डमा चाहिँ यो आन्दोलन सकिन्छ?
अबको निकास भनेको केबुल कार निर्माणको जो प्रक्रिया अगाडि बढाइयो अथवा निर्माणको जसरी के अरे अनुमति दिइयो त्यसलाई खारेज गर्ने, त्योभन्दा अर्को विकल्पै छैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र युक्रेन बीच साउदी अरबको रियादमा आज वार्ता हुँदैछ। वार्ताका लागि अमेरिकाका विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वार्ड्स र ट्रम्पका मध्यपूर्व विशेष दूत स्टिभ विटकफ साउदी अरब पुग्नु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की भने हिजै साउदी अरब पुगिसक्नु भएको छ। यद्यपि जेलेन्स्की वार्तामा प्रत्यक्ष सहभागी नहुने बीबीसीले जनाएको छ। यसैबीच राजकीय भ्रमणका क्रममा रहेका जेलेन्स्की र साउदी अरबका युवराज मोहम्मद बिन सलमान बीच भेटवार्ता भएको छ। यसअघि वार्ताका लागि अमेरिका पुगेका जेलेन्स्कीको राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भेन्ससँग चर्काचर्की भएको थियो। व्हाइट हाउसको ओभल अफिसमा भएको चर्काचर्कीपछि दुई देशबीच हुने भनिएको खनिज सम्झौता समेत हुन सकेको थिएन। अमेरिकाका राष्ट्रपति ट्रम्पले जेलेन्स्की लडाईँ अन्त्य गर्ने तयार नभएको दावी गर्नुभएको थियो। त्यस लगतै राष्ट्रपति ट्रम्पले युक्रेनमाथि दबाव बढाउनु भएको छ। दबाव स्वरूप ट्रम्पले युक्रेनलाई दिँदै आएको सैन्य लगायतका सहायता रोक लगाउनु भएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक A division league champion Church Boys United रमपम विराट गोल्डकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद मैदानमा हिजो बेलुका सम्पन्न दोस्रो सेमी फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गर्दै चर्च ब्वाइज उपाधि नजिक पुगेको हो। चर्च बोइजको जितमा खेलको 70औं मिनटमा लाक्पा पाखरिनले गरेको एक मात्र गोल निर्णायक बन्यो। पुलिस क्लबले पटक पटक अवसर सिर्जना गरे पनि गोल फर्काउन नसक्दा प्रतियोगिताबाट बाहिरिनु परेको हो। अब चर्च बोइजले उपाधिका लागि भोलि बुधबार चिर परिचित प्रतिद्वन्दी थ्री स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि आइतबार सम्पन्न पहिलो सेमी फाइनलमा थ्री स्टारले त्रिभुवन आर्मी क्लबलाई 3-2 गोलले पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो। 2072 सालको चौथो संस्करणमा झापा 11लाई 1-0ले पराजित गर्दै पुलिस क्लबले उपाधि जितेको थियो। यसपटक भने पुलिसको यात्रा सेमी फाइनलबाटै टुङ्गिएको छ।
न्यूक्यासल युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्यामलाई पराजित गरेको छ। लन्डन स्टेडियममा गैराती भएको खेलमा न्यूक्यासलले घरेलु टोली वेस्ट ह्यामलाई 1-0 गोलले हराएको हो। यो जितसँगै न्यूक्यासलले शीर्ष चारमा आफ्नो दावेदारी प्रस्तुत गरेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा ब्रुनो गुमाइरेसले गरेको एकमात्र गोल न्यूक्यासलको जितमा निर्णायक बन्यो। यो जितसँगै न्यूक्यासल प्रिमियर लिग तालिकाको छैटौं स्थानमा उक्लिएको छ। न्यूक्यासलले 28 खेलबाट 47 अङ्क जोडेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।